नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल CL online media. आजको बसाइमा तपाईहरूको माझमा निम्न माध्यमिक तहको जुन यही शनिबार 8 वैशाख 8 गते दिउँसो 1 बजे हुन गइरहेको परीक्षालाई मध्यनजर गर्दै हामीले जुन कमान्डो अनलाइन परीक्षा सञ्चालन गरिरहेका छौँ 7 गतेसम्मको लागि, त्यसैबाट हामीले सेट 5 को प्रश्नपत्र लिएर आएका छौँ तपाईको माझमा। र हामीले यही वैशाख 15 गतेदेखि प्राथमिक तहको कमान्डो अनलाइन परीक्षा सञ्चालन गर्दैछौँ। जोडिन चाहनुहुन्छ भने एक महिनाको लागि मात्र 800 रुपियाँ लाग्नेछ। यसैगरी बागमती प्रदेश र लुम्बिनी प्रदेशको संयुक्त अनलाइन परीक्षा सञ्चालन गर्दैछौँ वैशाख 15 गतेदेखि नै। जोडिन चाहनुहुन्छ भने तपाईलाई मात्र रु 800 रुपियाँ लाग्छ। एक महिनासम्म तपाईँ जोडिन सक्नुहुनेछ। दैनिक साँझ 6 बजे अनलाइन परीक्षा र राति 10 बजे उत्तर की आउनेछ। र हामीले प्राथमिक तहको पनि वैशाख 15 गते, यसैगरी बागमती र लुम्बिनीको संयुक्त अनलाइन परीक्षा पनि गर्ने भएका छौँ। कृपया जोडिनुहोला। अब भने हामी तपाईको लागि प्रश्न राख्न गइरहेका छौँ। पहिलो प्रश्न रहेको छ, पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो? यसको सही जवाफ हो लुब्धक। यसैगरी अर्को प्रश्न रहेको छ, 1 AU भन्नाले के बुझिन्छ? सूर्य र पृथ्वी बीचको दूरी। अर्को प्रश्न रहेको छ, सबैभन्दा छोटो दिन हुने ग्रह कुन हो? सही जवाफ हो बृहस्पति। यसैगरी अर्को प्रश्न रहेको छ, चौथो नम्बरको प्रश्न, उत्तर अमेरिका र दक्षिण अमेरिकालाई जोड्ने नहर कुन हो? यसको सही जवाफ हो पानामा नहर। अर्को प्रश्न रहेको छ, 23 1/2 डिग्री दक्षिणी अक्षांशलाई के भनिन्छ? मकर रेखा भनिन्छ। यसैगरी अर्को रहेको छ, मरुभूमिको हिरा भनेर कुन देशलाई चिनिन्छ? यसको सही जवाफ हो लिबिया। यस्तै गरी अर्को प्रश्न रहेको छ, काठमाडौँको चेरापुन्जी भनेर कुन ठाउँलाई चिनिन्छ? यसको सही जवाफ हो गोदावरी। यसै गरी 7-8 नम्बरको प्रश्न, लोस्से हिमालको उचाइ कति रहेको छ? 8516 मिटर। यसै गरी कार्यालय समय 10-5 कायम गर्ने राणा प्रधानमन्त्री को थिए? यसको सही जवाफ हो देव शमशेर। यसै गरी पृथ्वीनारायण शाहले सर्वप्रथम कुन ठाउँमा विजय हासिल गरेका थिए? यसको राइट एन्सर नुवाकोट। यसै गरी अर्को प्रश्न रहेको छ, तपाईका लागि हामी अर्को प्रश्न राख्न गइरहेका छौँ, नगर शैली भन्नाले कुन शैलीलाई जनाउँछ? यसको सही जवाफ हो शिखर शैली। अर्को प्रश्न, नेपाल सरकारले कुन वर्षलाई लगानी वर्षको रूपमा मनायो? अब 69-70लाई। यसैगरी अर्को प्रश्न, नेपालमा वातावरण तथा भू उपयोग सम्बन्धी व्यवस्था कुन योजनाबाट सुरु भएको हो? सही जवाफ हो छैटौँ योजना। यसैगरी स्थलीय पारिस्थितिकी पद्धतिमा घाँसपात तथा बोट बिरुवालाई के भनिन्छ? यसको सही जवाफ हो उत्पादक। यसैगरी 15 नम्बरमा राष्ट्रिय जनगणना 2078 अनुसार महिलाको जनसङ्ख्या कति पुगेको छ? 51.02%। यसैगरी नेपालमा टिस्यु कल्चर गरी सर्वप्रथम कुन फसल तयार गरिएको थियो? यसको सही जवाफ हो आलु। यसैगरी प्राणीहरूको विकासवादी सिद्धान्तका प्रतिपादक को हुन्? यसको सही जवाफ हो चार्ल्स जुड। यसैगरी अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्र सङ्घको सदस्यबाट हटाइएको राष्ट्र कुन हो? सही जवाफ हो ताइवान। यसैगरी ज्ञान नै सदाचार हो, यो भनाइ कसको? सुकरात। यसैगरी नेपालमा रेडियोबाट शिक्षक तालिम सुरु कहिलेदेखि भएको थियो? 2037 साल भाद्र 5 गते। यसैगरी अर्को रहेको छ, शिक्षा, खेलकुद तथा पत्रपत्रिका कसको अधिकार सूचीमा पर्दछ? सङ्घ, प्रदेश र स्थानीय तह। यसैगरी बाल समूहको उमेर कुन अवस्थाको बालबालिकाको हो? यसको सही जवाफ हो उत्तर बाल्य अवस्था। यसैगरी सहज क्रियाको सिद्धान्त नामले पनि चिनिने सिकाइ सिद्धान्त कुन हो? शास्त्रीय सिकाइ सिद्धान्त। यसैगरी कक्षा 1-3 को सेरोफेरो विषयको क्रेडिट our कति रहेको छ? यसको सही जवाफ हो 8। यसैगरी स्थानीय पाठ्यक्रम प्रारूप कहिले स्वीकृत भयो? 2071 3 महिना 30 गते। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 विद्यालय शिक्षाको तह कति उल्लेख गरिएको छ? तह 2। विद्यालय सुधार योजना SIP कसले निर्माण गर्छ? विद्यालय व्यवस्थापन समिति। सिकाइमा पुनर्बल सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को थिए? स्किनर। यसैगरी बाल केन्द्रित शिक्षण विधिबाट प्रभावित देखिन्छ प्रकृतिवाद। यसैगरी राष्ट्रिय बाल माध्यमिक विद्यालय प्रारूप 2067 अनुसार वार्षिक शिक्षक उपस्थिति न्यूनतम कति हुनुपर्छ? 92%। त्यसैगरी हाल नेपालमा कतिवटा शिक्षा तालिम केन्द्र सञ्चालित छन्? 7वटा। यस्तै गरी what is shortcut key to stop sell show भनेको छ ECS। यसै गरी अर्को रहेको छ, नेपालमा सूचना तथा सञ्चार प्रविधि नीति कहिले जारी भयो? 2057मा। यसै गरी कम्प्युटरमा विभिन्न डाटाहरू भण्डारण गर्ने साधन कुन? अल भनेको छ राम, त्यसपछि हार्ड डिस्क, त्यसपछि अप्टिकल डिस्क भनिएको छ। यसको सबै अल हो। मुलुकी अपराध संहिता 2074 अनुसार अनुमति बिना कुनै पनि तस्बिर खिच्न र तस्बिर बिगार्न नहुने सम्बन्धी व्यवस्था दफा कतिमा रहेको छ? दफा 296मा। यसैगरी प्रदेश सभाको अधिवेशन कसले आह्वान गर्दछ? प्रदेश प्रमुखले। यसैगरी 38 नम्बरको प्रश्न, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष नियुक्तिका लागि नेपाल सरकारलाई सिफारिस गर्ने समितिमा कतिजना सदस्य रहन्छन्? सही जवाफ हो 3 जना। विद्यालय व्यवस्थापन समितिको विघटन कसले गर्छ? जिल्ला शिक्षा समितिले। शिक्षकको कार्य सम्पादनको आधारमा पुनरावलोकन समितिले दिन सक्ने अङ्क कति हो? 4 रहेको छ। अन्तर्विद्यालय खेलकुद कार्यक्रम सञ्चालन गर्ने अधिकार स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार कसलाई रहेको छ? ओडा समितिलाई। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार कुन तहको शिक्षालाई बाध्यकारी बनाइएको छ? आधारभूत शिक्षालाई। बाँस, झाङ, दाउरा, यसको सही जवाब हो खलियो। 1 5 20 60, यसको सही जवाब 120। 25 पैसा 2 रुपियाँको अनुपात कति हुन्छ? 1:8। यसै गरी 40% सिकाइ कुनै पनि अवस्थाहरूको प्रतिक्रिया पटक पटक दोहोऱ्याउनेलाई के भन्छ? अभ्यास भनिन्छ। विद्यार्थीहरूको कार्यकुशलता परिमाणात्मक दर्शनलाई के भनिन्छ? मापन भनिन्छ। यसै गरी जन्मपूर्वको विकासात्मक अवस्था कति प्रकारका छन्? 3 प्रकारका। यसै गरी अन्तिम प्रश्न रहेको छ, दुनियाँका छोरा पढ्न पाठशाला चाहिन्छ, यो भनाइ कसको? रणदीप सिंहको। तपाईँ हाम्रो अनलाइन परीक्षामा जोडिन चाहनुहुन्छ भने हामीले वैशाख 15 गतेदेखि प्राथमिक तहको कमान्डो अनलाइन परीक्षा 1 महिनाको मात्र रु 800मा सञ्चालन गर्दैछौँ दैनिक रूपमा भने। यसै गरी बागमती प्रदेश र लुम्बिनी प्रदेशको पहिलो पत्रको प्रासको अनलाइन परीक्षा पनि 15 गतेदेखि नै हामी सञ्चालन गर्दैछौँ, जसको 800 रुपियाँ लाग्नेछ। तपाईँ हाम्रो जोडिन चाहनुहुन्छ भने हाम्रो नम्बर रहेको छ 9849310709, बालाजु, काठमाडौँ। हवस् त, नमस्कार।